नमस्कार, म अर्जुन ज्ञवाली। पुराना राजनीतिज्ञ नारायणमान बिजुक्छे जी एउटा स्थापित व्यक्तित्व पनि हो। उहाँले वर्तमान सरकार भारत र अमेरिकाले बनाएको भन्ने एउटा टिप्पणी गर्नुभयो, जुन टिप्पणीभित्र कुनै तथ्य छैन। किन तथ्य छैन भने अहिले सबैभन्दा बढी छटपटाट कसैलाई छ भने त्यो भारतीयहरूलाई छ। त्यसकारण नारायणमान बिजुक्छेजीले जहिले पनि के गर्नुहुन्छ भने उहाँले एउटा जार्गन मार्फत कन्सपिरेन्सी थ्योरी, त्यो नारायणमानजीको ऐतिहासिक कालदेखिको विशेषता हो र त्यो विशेषताको उहाँले यहाँ पनि निरन्तरता दिनुभएको छ। र स्वयं नारायणमानजी त्यो व्यक्ति हो। तपाईँहरूलाई कति याद छ, जति बेला 51 सालमा मध्यावधि निर्वाचन भयो, मध्यावधि निर्वाचनपछि जब नेपालमा कुनै पनि पार्टीको बहुमत भएन, विश्वनाथ उपाध्यायले संसद पुनर्स्थापना गरिसकेपछि जब नेपालमा त्यति बेला संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक भयो, कहिले लोकेन्द्रबहादुर चन्द, कहिले सूर्यबहादुर थापा, काङ्ग्रेस र एमाले पालो पालो प्रधानमन्त्री बनाउन थाले। त्यो समयमा नारायणमान बिजुक्छेले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बन्न भूमिका निभाउनु भएको व्यक्ति हो। नारायणमानजी अरूलाई झुक्क्याउन सक्नुहोला, तपाईँले हामीलाई झुक्क्याउन सक्नुहुन्न। किनभने त्यति बेला उहाँले के बहाना बनाउनु भयो भन्दा ट्राफिक जाम भनेर संसदमा उहाँ उपस्थित हुनु भएन। जस्तो ट्राफिक जामको बहानामा उहाँ अनुपस्थित हुनुभयो र त्यो बहुमत, उपस्थित सङ्ख्याको बहुमतले नारायणमानजीको ट्राफिक जामकै परिणाम सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुभयो। जबकि सूर्यबहादुर थापालाई नेपाली राजनीतिमा अब भारतसँग निकट रहेको कुरा यो कुनै लुकेको कुरा होइन, सम्भवतः यो इतिहासको पुरानो घटना हो। त्यसैले यस्तो घटना धेरैले बिर्सिसके पनि होलान्, कतिलाई याद पनि नहोला। त्यसो नारायणमानजीको इतिहास यो। र नेपालमा अर्को के हो भन्दा यो सबैभन्दा बढी भारत र अमेरिकाको विरोध गरे जस्तो गर्नेहरू नै इन्डियन र अमेरिकन एजेन्टहरू छन् यहाँ। चाहे हिजो भारतीय विस्तारवादको नारा दिने मोहन विक्रम सिंहदेखि भारतीय एकाधिकार पुँजीवादको नारा दिने पुष्पलालहरू हुन् या नारायणमान बिजुक्छेहरू, यो यही कोटिको। यिनीहरू एकदम चर्को भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर भन्ने, तर काम उनीहरूकै गर्ने गर्छ। त्यस मध्येका एउटा पात्र नारायणमानजी पनि हो। अब नारायणमानजी के हो भन्दाखेरि सत्तामा कतै पनि नजानु भएको हुनाले, जस्तो नारायणमान मोहन विक्रमजीहरू भनेको सत्तामा उहाँहरू नजानु भएको हुनाले मानिसलाई एउटा भ्रम परेको मात्रै हो, होइन। उहाँहरूले काम गरेको भनेको इन्डो पश्चिमाकै हो, त्यो आवरण मात्रै उहाँहरूको कम्युनिस्ट हो र नारायणमानजी पनि त्योभन्दा भिन्न होइन। अर्को दोस्रो तपाईँहरूलाई याद होला, विचारमा विमति भएकोहरू अलग रहन्छ। 62-63का 7 राजनीतिक दल, त्यसमध्येको एउटा नारायणमानजी पनि हो। जबकि उहाँले आफैले खुलासा गर्नुभएको त्यो 12 मुद्दे सम्झौता पेन्सिलमा ड्राफ्ट भएर आयो, भारतीय इन्टेलिजेन्स एजेन्सीले ड्राफ्ट गरेर ल्यायो, त्यसलाई पछि नेपालीमा अनुवाद गरेर हस्ताक्षर भएको हो भनेर नेपालमा पहिलो खुलासा गर्ने नारायणमानजी नै हो। जबकि उहाँलाई रले ड्राफ्ट गरेको भन्ने कुरा थाहा रहेछ, फेरि उहाँले त्यसमा किन हस्ताक्षर गर्नुभयो त नैतिक रूपमा, होइन? यो प्रश्न उहाँप्रति खडा छ कि छैन, होइन? यो प्रश्न चिन्ह स्वयं नारायणमानजीप्रति लागू हुन्छ कि हुँदैन? त्यसकारण प्रश्न यहाँ तपाईँको झन् बालेन शाहको अहिलेको सरकारको मात्रै प्रश्न होइन। यो प्रश्न नारायणमान बिजुक्छे, मोहन विक्रम सिंहदेखि लिएर जति पनि भारत रक्षित र संरक्षित भारतीय सीमापार आतङ्ककारी वामपन्थी आवरणका हुन् या काङ्ग्रेस आवरणका, उनीहरूमाथि पनि प्रश्न हो। त्यसकारण नारायणमानजीले यो उठाउनु हो। मुख्य कुरा इन्टर्नल हुन्छ। अनि जस्तो अर्को उहाँले अर्को के गर्नुहुन्छ भने तपाईँ जब दरबार हत्याकाण्डको कुरा आउँछ, उहाँले पनि भारत भारत मात्रै भन्नुहुन्छ, भारत उडेर आएको होइन। उहाँ इन्टरनल तपाईँको चाहिँ के भन्दा जस्तो यहाँ धेरै छन् यो इन्टरनल नबोल्ने, किनभने यिनीहरूको सबैको केन्द्र एउटै हो। त्यस्तो इन्टरनल त तपाईँको चाहिँ दरबारको सुरक्षा सेनाको घेरामा छ, राजाका एडिसीहरू छन्, 3 महिना पूर्व दरबारमा भएको प्रहरी बिट हटाइएको छ। भारत र अमेरिका उडेर आएको त होइन, यहीँकै तपाईँको के भन्दा सुरक्षा निकायभित्रबाट आयो होला नि। तर यो विषयमा नारायण मानजी कहिले पनि बोल्नुहुन्न होइन, किनभने यो कागले तपाईँको जुन कागले कान लयो भन्ने हल्ला गर्ने र जो कुखुरा चोर्ने छट्टु स्यालहरूको कथा छ, नेपालका कथित यो कम्युनिस्टहरूको, वामपन्थी मनोरोगीहरूको यो तपाईँको चाहिँ के भन्दा यो कथा उनीहरूमा चाहिँ लागू हुन्छ। त्यसले भन्नुभयो नारायण मानजीले, उहाँ भारत देखाउनुहुन्छ होइन, उहाँ भारत भारत भन्नुहुन्छ, तर उहाँले ट्राफिक जाम भएर उपस्थित हुन सकिन भनेर उहाँले सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउने भूमिका रविन्द्रनाथ शर्मा मार्फत गर्नुभएको थियो। किनभने रविन्द्रनाथ शर्मा र नारायण मानजीको अत्यन्त निकट भूमिका थियो। रविन्द्रनाथ शर्मा र सूर्यबहादुर थापा भारतको नजिकका व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा कुनै लुकेको कुरा होइन है। त्यसले अब नारायणमानजीको युगहरूको अन्त्य भयो। नारायणमानजीले अब यस किसिमको भ्रमित कुराहरू दिन उहाँले नखोज्दा हुन्छ। अब उहाँले जो हिजो एउटा तपाईँको के भन्दाखेरि छदम रूपमा तपाईँको भूमिका निभाएर आम पिपुल क्याडर बेसमा जो हिजो भरम दिइएको थियो, कोही भूमिगत नाटक मञ्चन गरेर, कोही अर्धभूमिगत नाटक मञ्चन गरेर, कसैले क्रान्तिका नाममा करिब करिब मलाई लाग्छ यो पछिल्लो अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र यसले उहाँहरूको अन्त्य गरिदिएको छ। यसमा लुकेको कुरा छैन। मैले यो तपाईँको अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी या रवि लामिछाने बालेन शाहको उदयलाई ठिक भन्न खोजेको होइन, पटक्कै होइन। किनभने हामीले हेर्दा नेपाल एकीकरण पक्षधर र विरोधीको रूपमा हेर्छौँ, त्यसकारण यो पनि नेपाल एकीकरण पक्षधर होइन। फेरि अर्को आम नेपालीहरूले के बुझ्नुहोस् भने, यो नेपालको जङ्गी अड्डाले पनि बुझ्दा हुन्छ, नारायणमान बिजुक्छे एकीकरण विरोधी हुन् होइन। उनले अरू किनभने एकीकरण विरोधी कहिले पनि नेसनलिस्ट हुन सक्दैन, यो जहिले पनि बुझ्नु होला। जस्तो बीपी कोइराला एकीकरण विरोधी हुन्, जस्तो पुष्पलाल एकीकरण विरोधी हुन्, जस्तो माओवादी तपाईँको चाहिँ के भन्दा आतङ्ककारी भनेको सबै पूर्ण रूपमै एकीकरण विरोधी हुन्, जस्तो एमालेभित्र तपाईँको हेर्ने हो भने केपी ओली एकीकरण विरोधी हुन्, तथापि विद्या भण्डारी एकीकरण विरोधी होइन, तर उहाँ पनि त्यही राणा घेराभन्दा बाहिर चाहिँ हुनुहुन्न। त्यसले जस्तो नारायण मानजी के हो भन्दाखेरि एकीकरण विरोधी हो होइन। नेपाल एकीकरण जो पृथ्वीनारायण शाहको नेतृत्वमा रह्यो होइन, जो 22-24 राज्यहरू एकीकरण भए, त्यो एकीकरणप्रति कुण्ठा बोक्ने व्यक्ति पनि हो यो जङ्गी अड्डाले। कति यहाँ तपाईँको चाहिँ अरू बोक्रे राष्ट्रियताको कुरा गरेर हुँदैन। त्यसकारण नारायणमानजीले भन्नु यो भारतले बनाएको पनि होइन, यो अमेरिकाले बनाएको पनि होइन, यो नेपालकै आन्तरिक तपाईँको चाहिँ परिस्थितिले यो अवस्था सर्जना गर्यो। विगतको 36 वर्षको कुशासनको जगमा यो किन इन्टरनल हो भने 46को आन्दोलन जो 15 महिना नाकाबन्दी लगाइयो, 22वटा पारवन नाकामध्ये 20वटा नाका बन्द गर्यो भारतले। त्यसका पछाडि खुल्ला छ गणेशमानजीको घरमा त्यति बेला हरकिशन सिंह सुरजित, सुब्रमण्यम स्वामी र चन्द्रशेखर आएर भारतीय नेताहरूले आन्दोलनकारीलाई साथ दिएको र राजा विरुद्ध अभिव्यक्ति दिएको कुरा त्यो रेकर्डमा छ। त्यो एकजना प्रकाश कोइराला बाहेक कसैले त्यसको विरोध चाहिँ गरेन। त्यसका पछाडि पनि भारत थियो, घोषित रूपमा, अघोषित रूपमा होइन। अब 62-63 को त स्वयं नारायणमानजी नै सात दलको एउटा हस्ताक्षरकर्ता मध्येको हो। र अर्को कुरा नारायणमानजीले अर्को भ्रम पनि किन दिन नखोज्नु होला भने तपाईँ जसरी भारतसँग निकट रहनुभएका रविन्द्रनाथ शर्मा मार्फत ट्राफिक जाम को बहानामा सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउनु भयो, तपाईँको गिरिजाप्रसाद कोइरालासँग पनि त्यत्तिकै थियो सम्बन्ध, होइन? अब जबकि गिरिजाप्रसाद कोइराला 2030मा विक्रम सम्वत 2030 सालमा उनी आफैले जगत नेपाललाई दिएको अन्तर्वार्तामा बोलेका छन्। फेरि यो अरूले बोलेको लेखेको पनि होइन, गिरिजाप्रसाद आफैले जगत नेपाललाई अब अन्तर्वार्ता दिने क्रममा विक्रम सम्वत 2030 सालमा जो नेपाल एयरलाइन्सको विमान अपहरण भयो र 30 लाख भारु लुटियो, त्यो भारतीय खुफिया एजेन्सी रका तत्कालीन निर्देशक रामेश्वरनाथ कावको सहयोगमा त्यो लुटेको कुरा त उहाँले आफैले भन्नुभएको छ। अनि त्यो गिरिजाप्रसाद कोइरालासँग पनि तपाईँ नजिक हो। अनि यो अरूलाई तपाईँले छक्क्याउन सक्नुहोला, भक्तपुरका लोकल तपाईँको के भन्दा त्यहाँका हाम्रो दाजुभाइहरूलाई तपाईँले चाहिँ के भन्दा समाजवादी क्रान्तिको नारा दिएर एउटा स्कुलिङमा अल्मल्याउनु भएको होला, तर आम नेपालीलाई तपाईँले यो अल्मल्याउन सक्नुहुन्न। नारायणमानजीले यो कुरा पनि हेक्का राख्नु होला। तपाईँले के भन्दा बोल्दै गर्दा तपाईँहरूका गतिविधिप्रति गहिरो र मसिनो गरी तपाईँको के भन्दा निगरानी राख्नेहरू पनि छन्। अहिले तपाईँहरूको चिन्ता के हो भने, चाहे तपाईँको होस् चाहे काङ्ग्रेस एमाले पूर्व माओवादी आतङ्ककारीहरूको चिन्ता के हो भने, तपाईँहरूको छदम जो दोहोरो तेहोरो भूमिका थियो, त्यो तपाईँहरूको छदम जो राजनीतिक मुकुण्डो थियो, मुकुण्डोधारी भूमिका थियो, यो पछिल्लो उसले त्यसको अन्त्य गराइदियो। त्यसमा तपाईँहरूको छटपटाट त्यो हो। जस्तो अहिले भन्छ नि तपाईँको, अब अहिले कस्तो भन्दा काङ्ग्रेस जस्तो तपाईँको झन् के भन्दा शेरबहादुरको तपाईँले त्यो उता हेर्नु भएको छ, वीरेन्द्रले मलाई महाकाली नगर्न भन्नुभएको थियो, मैले गरेँ। तपाईँ हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ एउटा राष्ट्रघाती अपराधी होइन, त्यो कति तपाईँको लाज श्रम एउटा हुन्छ नि त्यो केही कुरा तपाईँले। अब शेरबहादुर जस्तो त्यस्तो देशद्रोहीलाई तपाईँको चाहिँ बोकेर अनि त्यो देशद्रोहीको सेन्टरमा बसेर अनि यहाँ भदौ 23 र 24 गतेपछि यिनीहरूको सत्ता विस्थापन भएपछि यिनीहरूलाई राष्ट्रियताको चिन्ता छ। अहिले हाम्रा पूर्णबहादुर खड्काजीहरू बडा राष्ट्रियता सङ्कटमा परेको कुरा गर्थे। राष्ट्रियता सङ्कटमा होइन, यो हिजोदेखि नै 7 सालदेखि भारतलाई आधार बनाएर नेपालमा जो भारतीय सीमापार आतङ्कवाद चलाइएको थियो, यो सङ्कट ती तपाईँको के भन्दा 36 वर्ष यो मुलुकमा कुशासन गरेका दलहरूको सङ्कट हो। त्यो उनीहरू के भन्दा राष्ट्रियताको चिन्ता लागेर बोलेका चाहिँ होइन। तपाईँले हिजो मात्रै मैले हेरेँ, पूर्व माओवादी आतङ्ककारी नेता नेत्रविक्रम चन्द र मदन भण्डारी हत्याको समयका, सायद मदन भण्डारी हत्याकाण्ड राम्ररी छानबिन भएको भए ऋषि कटेल जेलमा जाने थिए। तपाईँहरू कतिलाई याद छ, ऋषि कटेल भन्ने मान्छे त्यो दिन 2050 साल जेठ 3 गते उनी मदन भण्डारीसँग सँगसँगै आउँछन्। उनी आबु खैरेनी ओर्लिएर गोर्खातिर लाग्छन् र त्यसपछि त्यो गाडी यता आउँछ, बिचमा दासढुङ्गा घटना घट्छ, मदन भण्डारी जीवराज आश्रितको हत्या हुन्छ। अब पोखरामा केही विदेशी शङ्कास्पद मान्छेहरू देखिन्छन्। तपाईँलाई त्योभन्दा पूर्व भक्तपुरमा हिलारी क्लिन्टन आएकी हुन्छन्, त्यति बेला भक्तपुरमा सिडिओ हुन्छन् ध्रुव वाग्ले। यो भक्तपुर नारायणमानकै क्षेत्र हो। चाहे दरबार हत्याकाण्डभन्दा पूर्व यो हेर्नुहोस् है, नारायणमान कति डरलाग्दो मान्छे हो भन्ने कुरा तपाईँहरूले, यो अमेरिकनको मान्छे पनि हो, इन्डियनको मान्छे पनि हो, कोही पनि भ्रममा नपर्नुहोस्। अब अहिले नारायणमानहरूको छटपटाट के भन्दा उनीहरूको प्रयोग सकियो, तत्शक्ति केन्द्रले यिनीहरूलाई छोडिदिए। प्रचण्डहरूको, नारायणमानहरूको, मोहन विक्रमहरूको, चित्रबहादुरहरूको छटपटाट एउटै हो, यो कोही पनि भ्रममा नपर्नुहोस्। यो शेरबहादुरहरूको, तपाईँको चाहिँ यो तपाईँको चाहिँ के भन्दा पूर्णबहादुर खड्काहरूको छटपटाट चाहिँ एउटै हो, यिनीहरूलाई तत्शक्ति केन्द्रले छोडिदियो होइन। जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व जो अमेरिकी सेना लेफ्टिनेन्ट जनरल विलियम करीको नेतृत्वमा आयो, जसको उद्घाटन तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेरले गर्नुभयो, त्यो भक्तपुर अस्पतालको आकस्मिक, त्यो पनि भक्तपुरमै भएको छ। भक्तपुर कोल्टे परेको छ र यहाँ षड्यन्त्रको निमित्त र तपाईँहरू अर्को याद गर्नुभयो होला, सशस्त्र प्रहरीका पहिलो आइजिपी कृष्णमोहन श्रेष्ठको हत्या पनि भक्तपुरमै भएको छ। तपाईँहरूले यो कति तपाईँको चाहिँ याद गर्नुभएको छ होइन? र भक्तपुर जस्तो मदन भण्डारीको हत्याकाण्डभन्दा पूर्व यो प्रोफेसर राजकुमार पोखरेलले नारायण रेड्डी हत्याकाण्ड देशभक्त अवसान भन्ने पुस्तकमा पनि उल्लेख गर्नुभएको छ। मदन भण्डारीको हत्या पूर्व हिलारी क्लिन्टन पनि भक्तपुरमै आएकी छन्। त्यति बेलाको सिडिओ ध्रुव वाग्ले सायद तनहुँतिरको हुनुहुन्छ होला होइन? अब त्यहाँ त उहाँलाई ननसेन्स भनेर तपाईँको चाहिँ ऊ गरेको त्यति बेलाको डिएसपी रञ्जित रे सिडिओ तपाईँको चाहिँ ध्रुव वाग्ले, तपाईँ हेर्नुहोस् है। अब भनिसकेपछि यदि त्यो मदन भण्डारी हत्याकाण्ड सही किसिमले छानबिन भएको भए ऋषि कटेल जस्ता व्यक्तिहरू मलाई लाग्छ जेलमा जाने थिए। र यदि तपाईँको सेनाले साथ नदिएको भए नेत्र विक्रम चन्द जस्ता आतङ्ककारीहरू तपाईँको के भन्छ होलेरीमा श्रीलङ्काको भेल्लुपिलाई प्रभाकरण जस्तो तपाईँको चाहिँ सफाया हुने थियो। जस्तो भारतले सीमापार आतङ्कवाद कसरी चलाएको छ भने चेन्नईमा प्रभाकरण राखेर लिट्टे मुभमेन्ट उसले श्रीलङ्कामा चलायो, पटनामा रामराजा प्रसाद सिंह राखेर नेपालमा चलायो, बनारसमा पुष्पलाल र मोहन विक्रम राखेर नेपालमा चलायो, दिल्लीमा प्रचण्ड बाबुराम राखेर नेपालमा चलायो भने यता उसले हिमाचलमा दलाई लामा राखेर तिब्बतमा चलायो। यो सबै भारतीय सीमापार आतङ्कवाद होइन। यता देहरादुनको चक्राटालाई केन्द्र बनाएर बङ्गलादेशमा मुक्ति बाहिनी चलायो। यी सबै के भन्दा भारतीय आतङ्कवादका विविध पार्टहरू थिए त्यो पश्चिमा मिसन अनुसार होइन। त्यसले जस्तो बनारसमा पुष्पलाल, बीपी पुष्पलाल, दिल्लीमा प्रचण्ड बाबुराम, पटनामा रामराजा प्रसाद सिंह होइन, चेन्नईमा प्रभाकरण र हिमाचलमा दलाई लामा, यो एउटै उद्देश्य अन्तर्गत तपाईँको चाहिँ चलायमान। र अहिले यिनीहरूको अन्त्य हो। त्यसकारण उहाँ जस्तो नारायणमानहरूको छटपटाट, प्रचण्डहरूको छटपटाट अर्थात् शेरबहादुरहरूको छटपटाट अर्थात् चित्रबहादुर केसीहरूको छटपटाट यही हो होइन, योभन्दा बाहिर होइन। सायद जस्तो नेत्रविक्रम चन्दजीको मैले हिजो एउटा अभिव्यक्ति हेरेँ, सेनाले साथ नदिएको भए रवि लामिछानेहरू जेलमा हुन्थ्यो भन्नुभयो। तपाईँले सही भन्नुभयो, तपाईँको कुरालाई मैले विमति राख्दैन, तर सेनाले साथ नदिएको भए तपाईँ जस्ता आतङ्ककारीहरू होलेरीमै सफाया हुन्थे होइन। जो वास्तवमा माओवादी भनेको कस्तो तपाईँको जमात बन्यो भने 52 सालपछि गाउँमा ऋण ऋण तिर्न नसकेका, जस्तो अर्काका छोरी बुहारीहरू बिगारेका बापतिहरू, त्यसपछि तस्करहरू, यी सबैको सेल्टर के भयो भन्दा माओवादी भयो। अनि यो कुनै क्रान्ति चाहिँ थिएन, यो करिब मोहन विक्रम सिंहले भने जस्तो यो एउटा क्यारिरिस्टहरूको उग्र वामपन्थी भड्काव थियो र यो अन्तत दक्षिण अफ्रिकामा जसरी इन्काथा एउटा लुटेराहरूको समूहमा परिणत भएर विघटन भयो, यसको अवस्था त्यही हुन्छ भन्नुभएको थियो उहाँले। 52 सालमा माओवादीले हिंसा सुरु गर्दा मोहन विक्रमजीले यो टिप्पणी गर्नुभएको थियो। हुन त मोहन विक्रमजीका सबै चेलाहरू उहाँले अब यिनीहरूको सबै नाडी पनि उहाँले छामेकै भए, फेरि उहाँ रिमको संस्थापक सदस्य पनि, उहाँ आफै पनि इन्डियन इन्टेलिजेन्स एजेन्सीले राम्रो प्रयोग गरेको व्यक्ति होइन। जस्तो उहाँ संसारभरि घुम्नुभयो, उहाँले नागरिकता 62-63मा लिनुभयो, तर उहाँले कुन देशको पासपोर्ट प्रयोग गर्नुभयो? के इन्डियन इन्टेलिजेन्स एजेन्सीलाई उहाँको विषयमा जानकारी थिएन मोहन विक्रमजी जतिको मान्छेलाई? तर उहाँले नागरिकता 62-63मा मात्र लिनुभयो, तर उहाँ संसारभरि घुम्नु भएको छ। उहाँ रिमको तपाईँको संस्थापक मेम्बर होइन। उहाँले के भन्दा भारतले उहाँलाई, भारतीय इन्टेलिजेन्स एजेन्सीले उहाँलाई दियो त सबै चाहिँ पर्मिसन, त्यसकारण उहाँ घुम्नुभयो। त्यसले यी सबै नाटक मञ्चनहरू एउटा समयमा चल्यो। जस्तो मोहन विक्रमजीहरू, चित्रबहादुरजीहरू, तपाईँहरूलाई लाग्यो होला जस्तो श्रावणमा आँखा गुमाएको प्राणीले सधैँ हरियो देख्छ भने जस्तो तपाईँहरूले त्यो समय सोच्नु भएको होला, तपाईँहरूको समय जस्तो त्यो समय होइन, होइन। त्यसकारण तपाईँहरूको जासुसी मिसन अब तपाईँको चाहिँ के भन्दा चाहिँ चल्दैन, छदम मिसन चाहिँ अब चल्दैन। त्यसकारण मैले यो सरकार ठिक भनेको होइन, हामीले त पहिलेदेखि भनेका हौँ यो लडाइँ नेपालको एकीकरण विरोधी र पक्षधरको बिचको लडाइँ हो, यो राजतन्त्र गणतन्त्रको लडाइँ पनि होइन। जस्तो चन्जीले भन्नुभयो यस सेनाले साथ नदिएको भए रवि र ऊ जेलमा हुन्थ्यो भनेर, साथ नदिएको भए तपाईँहरूको इहलीला समाप्त हुन्थ्यो। किन माओवादीको सेन्टर पनि सम्भवतः मलाई लाग्छ सिपाहीको जिन्दगी लेख्ने एकजना जनरलले नै खुलासा गरेका छन्, त्यो सेन्टर भनेको सेनाभित्रको राणा सेन्टर नै हो इन्टरनल रूपमा, र बाह्य रूपमा पश्चिमा चर्चहरू, भारतको इन्टेलिजेन्स एजेन्सी। र नारायणमानजीको पनि ठ्याक्कै त्यही हो होइन, जस्तो नारायणमानजीको पनि ठ्याक्कै त्यही हो। त्यो एउटा तपाईँको भन्दा ब्यानर मात्रै फरक हो, किनभने उहाँले सूर्यबहादुर, मैले अघि नै भने सूर्यबहादुरजीलाई प्रधानमन्त्री बनाउन ट्राफिक जाम गरेर त्यो भूमिका त त्यत्तिकै निभाउनु भएको होइन। ठिक छ, उहाँले आफ्ना भक्तपुरका तपाईँको जुन के भन्दा पार्टीका क्याडरहरूलाई एउटा कुरा गरेर अल्मल्याउन ल, तर तपाईँले हामीलाई अल्मल्याउन सम्भव छैन। त्यसमा प्रश्न नेपालको अहिलेको के हो भन्दाखेरि एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। त्यसकारण यो शुद्धिकरण तपाईँको कहाँ हुन जरुरी छ भने राज्य सत्ताको प्रमुख अङ्ग सेना हो र यो सेनाबाटै शुद्धिकरण हुन जरुरी छ होइन, र जङ्गी अड्डाबाटै शुद्धिकरण हुन जरुरी छ र एकीकरणको धारमा सेना उभिन जरुरी छ। त्यो गोर्खाली सेनाको एकीकरणको धारमा त्यो जङ्गबहादुर राणाको सेन्टर, पछिल्लो त्यो जङ्गबहादुर राणाको सेन्टर रत्न सेन्टर बन्यो होइन नारायणहिटीभित्र, किनभने पछिल्लो सेनाको पकड चाहिँ रत्न सेन्टरमा गयो। अब रत्न सेन्टरमा सेनाको पकड गयो भन्ने कुरा स्वयं सेनाका जनरलहरूले लेखेका पुस्तकबाट पनि प्रमाणित हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने जस्तो कटवाल कर्णेलबाट रिटायर हुँदै गर्दाको नागरिकता सच्याएको कुरा विवेक शाहले पनि लेख्नु भएको छ। यो कुरा राजेन्द्र थापाजीले पनि मेरो एउटा सामाजिक सञ्जालमा उहाँले चाहिँ प्रतिक्रिया दिँदाखेरि त्यो लेख्नु भएको छ। भनेपछि आखिर त्यो नागरिकता रत्नको निर्देशनमा नसच्याइएको भए त कटवाल त प्रधान सेनापति बन्ने अवस्थामा त पुग्दैन थिए। पछिल्लो सेनाको पकड पनि रत्न सेन्टरमा गयो। रत्न सेन्टरमा सेनाको पकड जाँदा त्यसकै घेराबाट होइन माओवादी पनि त्यही घेराले चलायो। अब लुकेको कुरा रहेन यो, माओवादी आतङ्कवादको घेरा पनि इन्टरनल रूपमा त्यहीँ रह्यो, माओवादी सीमापार आतङ्कवादको घेरा पनि, सम्भवतः दरबार हत्याकाण्डको तपाईँको जुन के भन्दा घेरा पनि त्यहीँ रह्यो। त्यसकारण हामीले जो उठाएका छौँ भने एकीकरणको लिगेसीको व्यवस्थापन गर्दा एकीकरणको जगमा भन्नुको अर्थ त्यहाँनिर होइन। त्यसले यो एउटै तत्त्व हो होइन, मैले यहाँनिर तपाईँको जुन भन्न खोजेको यो एउटै तत्त्व। त्यसकारण अब यो सेन्टरले अहिले तपाईँको जुन के भन्दा मलाई लाग्छ अब इन्डियनले पनि छोड्यो, अमेरिकनहरूले, किन संसार नै चेन्ज भयो। जस्तो शीतयुद्धकालको एउटा पार्ट थियो रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त, जस्तो नारायण मान्जी जस्ताहरू तयार गरियो, मोहन विक्रम जस्ताहरू तयार गरियो, पुष्पलाल जस्ताहरू तयार गरियो, के भन्दा वास्तविक कम्युनिस्ट मुभमेन्ट नउठोस् भनेर। जस्तो चीन र रुसका वरिपरि जो 800 कम्युनिस्ट पार्टीहरू जो सिआइएले खडा गर्यो, जो विलियम कोल्बेको the spy master of CIA भन्ने पुस्तकमा जो छ, त्यो 800 कम्युनिस्ट पार्टी मध्येका नेपालमा नेकपा मसाल जस्तो मार्क्सवादी कम्युनिस्ट पार्टी, तत्कालीन नेकपा माले, नेमकिपा, यी जो जति पनि नेपालका वामपन्थीहरू छन्, अपवाद केशरजङ रायमाझीको एउटा सानो समूह बाहेक र मनमोहन अधिकारीको एउटा सानो समूह बाहेकका नेपालका कथित कम्युनिस्टहरू भनेका, मनमोहन र केशरजङ रायमाझी बाहेकका नेपालका कथित कम्युनिस्टहरू भनेका त्यही सिआइएको जो the spy master of CIA पुस्तक छ जो विलियम कोल्बेको, जो उनले प्रष्ट रूपमा लेखेका छन् शीतयुद्धकालमा जस्तो क्युबा, उत्तर कोरिया, चीन, रुस जति पनि समाजवादी मुलुकहरू छन्, जस्तो पूर्वी जर्मन होइन, जस्तो पूर्वी जर्मनमा कम्युनिस्ट सरकार थियो, ती जस्तो यता गएर तपाईँको झन् के भन्दा चाहिँ भियतनाम होइन, जस्तो अफगानिस्तानमा पनि केही समय सोभियत सम्प्रेषित कम्युनिस्ट सत्ता, त्यसका वरिपरि सिआइएले 800 भन्दा बढी कम्युनिस्ट पार्टी उसले चाहिँ खडा गर्यो। त्यसै मध्ये खडा गरिएका एउटा पात्र हुन् नारायणमान बिजुक्छे। यो कुनै तपाईँहरू डाउटमै नहुनुहोस् भक्तपुरका जनताहरू पनि, होइन। त्यस कारण अहिले उहाँहरूको छटपटाट के हो भन्दा अब नक्कली क्रान्तिको कुरा गरेर अनि समाजवादको सपना देखाएर, जनवादको सपना देखाएर अनि गरिबको नारा बेचेर जो छोटे राजा बनेर उहाँहरूले एउटा छदम भूमिकामा उहाँहरूको अस्तित्व थियो, सम्भवतः अहिलेको यो फागुन 21 को निर्वाचनपछि त्यसको अन्त्य भएको छ एउटा। दोस्रो, 7 सालपछि जो काङ्ग्रेस मियो पोलिटिक्स रह्यो विदेशीको आडमा राजा धम्क्याउने कुरामा, र यसबाट काङ्ग्रेसको मियो पोलिटिक्सको पनि अन्त्य भयो, होइन। त्यसकारण यो छटपटाट हो उहाँहरूको छटपटाट राष्ट्रिय हितका दृष्टिकोणले होइन। तथापि राष्ट्रघाती महाकाली सन्धिको विपक्षमा त्यति बेला 53 सालमा जो नारायणमान बिजुक्छेको नेमकिपा र राष्ट्रिय जनमोर्चा सहित जो उभिए, राष्ट्रिय जनमोर्चाका त्यति बेला 2 जना सांसद हुनुहुन्थ्यो। अब त्यसलाई नेकपा मसालकै रूप उसमा हेरौँ, परी थापा र नवराज सुवेदी, जस्तो त्यो विपक्षमा जस्तो मतदान गर्नुभयो मोहनचन्द्र अधिकारी, पद्मरत्न तुलाधर, हिरण्यलाल श्रेष्ठ, जो 8 जना हुनुहुन्छ, त्यसलाई फेरि सकारात्मक रूपमा नै लिनुपर्छ यति भन्दा भन्दै पनि। तथापि उहाँहरू निर्णायक चाहिँ होइन, त्यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। कतिपय राष्ट्रियताका प्रश्नहरूमा उहाँहरूका सकारात्मक धारणा हुँदाहुँदै पनि सारभूत रूपमा उहाँहरूको केन्द्र फेरि पनि भारत र पश्चिमा नै थियो, हैन। कतिपय राष्ट्रियताका प्रश्नमा उहाँहरूको सकारात्मक भावना हुँदाहुँदै पनि वास्तविक उहाँहरूको सेन्टर भारत र पश्चिमा नै थियो। त्यसकारण त्यो कोणबाट तपाईँको हेर्न सकिन्छ। त्यसले मलाई अब जस्तो नारायणमान चाहिँ खालि भारत र अमेरिका देखाउनुहुन्छ, होइन। अब उहाँ दरबार हत्याकाण्ड पनि उहाँले भारत र अमेरिका देखाउनुहुन्छ, तर सुरक्षा त यहीँकै सुरक्षाकर्मीको घेराभित्र थियो होला। जस्तो सिंहदरबार पनि त्यो सुरक्षा त अब यहीँबाटै थियो होला। इन्टरनल पनि त हुन्छ नि, सबै कुरा बाह्य त हुँदैन। त्यसले प्रश्न यो होइन, होइन। अब यो अहिलेको सरकार स्वयं पुराना चार दलहरू काङ्ग्रेस, एमाले, पूर्व माओवादी र राप्रपा, यो राप्रपा अलग छैन, यो कहिले पनि भ्रमा नपर्नुहोस्, होइन। राप्रपा भनेको ठ्याक्कै यो काङ्ग्रेस, एमाले, पूर्व माओवादी र राप्रपालाई तपाईँहरूले फरक रूपमा हेर्न जरुरी छैन, होइन। यो के भन्दाखेरि राजाको एजेन्डालाई उठ्न नदिनेका निमित्त यो पश्चिमाहरूले नै तयार गरेर यो राखेको हो यो समूह, होइन। र राप्रपासँग, राप्रपाका मान्छेहरूसँग अर्थात् राजावादी भन्नेहरूसँग तपाईँ 5 हात परै बस्नुपर्छ। एकीकरणको पक्षधर हुनु भनेको राजावादी हुनु होइन, यो जहिले पनि बुझिराख्नुहोस् है। राप्रपा हुनु अथवा राजाको ब्यानरमा मुकुन्ड लगाएर हिँडेकाहरू त्यो हुनु होइन। एकीकरणको पक्षधर हुनु भनेको दरबारको राणा सेन्टरले चलाएको राजावादी हुनु होइन, त्यो फरक हो। त्यो अहिले जो राजावादी भनेर तपाईँहरूले देख्नुहुन्छ यो एकीकरण विरोधी हो वास्तविक। त्यो तस्बिर प्रथम जस्तो नारायणमानजीहरूले माओ तपाईँको चाहिँ के भन्दा अब किम इल सुङ होइन, लेनिन, मार्क्सको तस्बिर राख्नुहुन्छ नि, त्यो राजावादी भन्नेहरूले पृथ्वीनारायण शाहको तस्बिर राख्नु भनेको त्यस्तै हो। जस्तो प्रचण्डहरूले जसरी माओको तस्बिर बोकेर उनीहरूले भारतीय सीमापार माओवादी आतङ्कवाद उनीहरूले चलाए, त्यो यहाँका राजावादीहरूले पृथ्वीनारायण शाहको तस्बिर बोकेको त्यस्तै हो है, यो एकदम बुझिराख्नु होला। जस्तो आखिर कृष्णप्रसाद भट्टराई त संवैधानिक राजतन्त्रवादी हुनुहुन्थ्यो, म उहाँसँग विचारमा सहमत छैन। जस्तो काङ्ग्रेस गणतन्त्रमा गइसकेपछि उहाँले पार्टी नै परित्याग गर्नुभयो, तर काङ्ग्रेसले भट्टराईको पोस्टर त राखेकै छ नि त। जस्तो शैलजा आचार्य पनि संवैधानिक राजतन्त्रवादी हुनुहुन्थ्यो, उहाँ पनि यो 62-63 को मुभमेन्टप्रति सहमत हुनुहुन्न, तर पोस्टरमा राखेको छ। त्यो अहिलेको गगन थापाहरूले, विश्वप्रकाशहरूले त्यो कृष्णप्रसाद भट्टराई शैलजाहरूको फोटो बोक्नु र अहिलेको जस्तो रविन्द्र मिश्रहरू अथवा ज्ञानेन्द्र शाहहरूले पृथ्वीनारायण शाहको फोटो बोक्नु उस्तै हो, प्रचण्डहरूले माओ सेतुङको फोटो बोक्नु उस्तै हो। त्यो तस्बिर बोक्दैमा त्यो हुँदैन।
होइन। त्यसले जुन नारायणमानजीले भन्नुभयो यो अमेरिका र भारतले बनाएको भन्ने कुरा, यो अमेरिका र भारतले बनाएको होइन, अपवाद हो। यसभित्र अमेरिकन पनि छन्, इन्डियन पनि छन् होइन। यो पार्टीभित्र अहिले इन्डियनहरूको सँग नजिक रहेकाहरूको सेन्टर रवि लामिछाने बनेका छन् भने पश्चिमा मैत्रीहरूको सेन्टर बालेन शाह बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो कुनै लुकेको कुरा होइन। अहिलेको ग्लोबल पोलिटिक्समा अब शक्ति केन्द्रका प्रभावहरू एक वा अर्को प्रकारले रहन्छन्। तर अर्को के पनि स्मरण गर्नुहोस् भने अब यो पार्टी भनेको यो इन्डियामा गठन भएको पनि होइन र इन्डियामा पालिएर तालिएर त्यहाँ पढे तपाईँको के भन्दा इन्डिया मार्फत तयार गरिएका पात्रहरूले नेतृत्व गरेको पनि होइन। यो पार्टी 2072 सालपछि गठन भयो, निर्वाचन लड्यो आयो होइन। 72को संविधान भनेको के को जगमा आएको होइन? 72को संविधान भनेको 2046 सालपछि 15 महिना नाकाबन्दी लगाएर जो नेपालमा कथित बहुदलीय व्यवस्था भित्र्याइयो त्यसको जगमा माओवादी आतङ्कवाद सुरु भयो र भारतीय सीमापार माओवादी आतङ्कवाद र 46 सालको संविधान जारी गर्ने दलहरू बीचको गठबन्धनबाट 72को संविधान जारी भयो। भारतीय मूलका केन्याली नागरिक यस घैले चाहिँ के भन्दा ड्राफ्ट गरेको एउटा खाकाले सुभाष नेमाङले पढेर सुनाए होइन। अब त्यो संविधानको जगमा त्यो प्रावधानमा यो पार्टी आयो। त्यो संविधान कसले बनाएको? त्यो संविधान बनाउनु त काङ्ग्रेस एमाले। त्यो संविधानको अपनत्व कसले लियो भन्नु न, बनाउनु त यिनले के बनाउनु र होइन। त्यो त काङ्ग्रेस एमाले पूर्व माओवादी राप्रपाले बनाएका भनिसकेपछि यसको अपनत्व कसरी तपाईँहरूले लिनुभयो? त्यसपछि यो पार्टी त्यसको जगमा गठन भयो, त्यसरी आएको। त्यसले त्यो कसरी तपाईँको जुन के भन्दा भारत र अमेरिकाले बनाएको हुन्छ? यो नारायणमान विजयजीलाई प्रश्न है र यो भन्नेहरूलाई पनि प्रश्न होइन। त्यसले प्रश्न यहाँ न त गणतन्त्र राजतन्त्रको प्रश्न हो, न त यहाँ भारत अमेरिकाको प्रश्न, प्रश्न इन्टर्नल हो क्या। इन्टर्नल कुरामा नबोल्ने अनि सधैँ तपाईँको चाहिँ बाह्य कुराहरू मात्र देखाउने यस्ता हाम्रा साथीहरू पनि हुनुहुन्छ यहाँ धेरै। उहाँहरू सधैँ तपाईँको बाह्य खतरा मात्र देखाउनुहुन्छ तर इन्टर्नल कुरामा बोल्नुहुन्न। किनभने इन्टर्नल रूपमा उहाँहरू त्यही हुनुहुन्छ। जस्तो नारायणमानजीहरूको पनि समस्या त्यही हो। इन्टर्नल रूपमा उहाँ इन्डियनसँग भएको हुनाले ट्राफिक जाम गरेर उहाँले सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउनु भूमिका निभाउनु भयो। इन्टर्नल रूपमा उहाँ इन्डियन र अमेरिकनसँग भएको हुनाले नै उहाँ बाह्रमुदे सम्झौतामा उहाँ जानुभयो। यो त कुनै लुकेको कुरा छैन नि होइन। रले ड्राफ्ट गरेको उहाँले आफैले भन्नुभएको छ, रले ड्राफ्ट गरेको बाह्रमुदे सम्झौता त्यसमा हामीले हस्ताक्षर गऱ्यौँ भनेर भनिसकेपछि उहाँले रले ड्राफ्ट गरेको बाह्रमुदे सम्झौतामा हस्ताक्षर किन गर्नुभयो भने स्वयं आफूले रले ड्राफ्ट गरेको बाह्रमुदे सम्झौतामा हस्ताक्षर गरेर आएको नारायण मानजीले अनि योभन्दा अगाडिको तपाईँको जुन के भन्दा सरकारहरू इन्डियन र अमेरिकाले बनाएको थिएन। प्रचण्ड सरकार, गिरिजा प्रसाद कोइरालाको सरकार, सुशील कोइरालाको सरकार, ओलीको सरकार इन्डियन र अमेरिकनले बनाएको थियो कि थिएन? जब बाह्रमुदे सम्झौता रले पेन्सिलले ड्राफ्ट गरेको कुरा उहाँ नै बोल्नु भएको छ, पहिलो सार्वजनिक गर्ने उहाँ नै हो होइन। हामीले त उहाँ बोलिसकेपछि अब किनभने उहाँ त त्यो सात दलभित्रको एउटा मेम्बर पनि हो होइन। त्यहाँभित्रको कुरो साँपको खुट्टा त साँपले नै देखिया हुन्छ। हामीले त उहाँले भनेर थाहा पाएको, नभए त हामीलाई जानकारी पनि थिएन। भनेपछि त्यो भारत र अमेरिकाले बनाएको थियो कि थिएन? अनि 72को संविधान भारत र अमेरिकाले बनाएको हो कि होइन? अनि त्यो संविधानको उसबाट आएको यो अहिलेको सरकार हो कि होइन? भनिसकेपछि त्यसले यस्ता जार्गन र प्रोपागन्डाहरूको कुनै औचित्य छैन। अब अहिलेको जस्तो सङ्कट उहाँहरूको के हो भने नारायणमानजीहरूको सङ्कट, चित्रबहादुरजीहरूको, मोहन विक्रमजीहरूको सङ्कट, प्रचण्डहरूको सङ्कट, गगन थापाहरूको सङ्कट, शेरबहादुरहरूको सङ्कट के हो भने त्यो शक्ति केन्द्रले उनीहरूलाई छोडिदियो। इन्टरनल शक्ति केन्द्रले पनि छोडिदियो, बाह्य शक्ति केन्द्रले पनि छोडिदियो। जस्तो नेत्रविक्रम चन्द बोले नि हो नि, किनभने यो जेनजी मुभमेन्टमा त उनीहरू पनि सामेल छन् सबै। उनले यो सेनाले साथ नदिएको भए भने नि, उनले सेनाले साथ नदिएको भए त संसारमा विद्रोहीहरू के हुन्छ भने कि समाप्त हुन्छन् कि सत्ता कब्जा गरेका हुन्छन् र आफ्नै सेना बनाएका हुन्छन्। जस्तो माओ सेतुङले सत्ता कब्जा गरे आफ्नै सेना स्थापित गरे, आजको चीनको जनमुक्ति सेना त्यही हो। जस्तो लेनिनले सत्ता कब्जा गरे आफ्नै सेना बनाए, आजको रुसको सेनाको जग त्यही हो, होइन? जस्तो लिट्टे सफाया भयो, होइन? किनभने विद्रोह गरेको थियो, उसले सत्ता कब्जा गर्न सकेन, सफाया भयो। तर नेपालमा सत्ता कब्जा पनि गरेको छैन, तर त्यो विद्रोहीलाई सत्तामा ल्याइएको छ। सेनाले साथ नदिएको भए त हुन्थ्यो, माओवादी आतङ्ककारीहरू सत्तामा हुन्थ्यो नेपालमा सेनाले साथ नदिएको भए, भारतले साथ नदिएको भए सत्तामा हुन्थ्यो, अमेरिकनहरूले साथ नदिएको भए सत्तामा हुन्थ्यो, होइन? यो कसले ल्यायो प्रश्न त्यतिमा मात्र सीमित छैन। तपाईँ अहिले पनि हेर्नुहोस्, भ्रष्टाचार प्रकरणमा यहाँ अरूलाई छोइएको छ, माओवादी कसैलाई पनि छोएको छैन अहिलेको सरकारले। किनभने अब माओवादीको र यो सरकारको तपाईँको के भन्दाखेरि परमधाम एउटै हो। एकजना सिपाहीको जिन्दगी लेख्ने जेनरलले जुन ठाउँमा माओवादी आकर्षित रहेको देखायो उनले इन्टरनल रूपमा, कुमार फदुङ त सभासद नै बने सैनिक जनरल, त्यही ठाउँमा छ अहिलेको सरकार पनि, होइन? नसो एकै ठाउँ जोडिएको छ। यसकारण जस्तो तपाईँले यत्रो सुन तस्करीको मुद्दाहरू छन्, यस्तो क्यान्टोनमेन्ट घोटालाको कुरा बाहिरै छ, माओवादीहरू भनेको तलदेखि माथिसम्मका लुटेर आउन् भन्ने कुरा कुनै लुकेको कुरा छैन, तर एकजना पनि माओवादीलाई यो सरकारले छोएको छैन। तपाईँ एकदम हेक्का राख्नु होला। त्यसमा मैले यो सरकार ठिक भनेको होइन, तर यसको नसो कहाँ छ भन्ने कुरा हो। त्यसकारण नारायणमानजीहरूले अब जस्तो उहाँहरूको अहिलेको तपाईँको यो विरोध आलोचना भनेको नीतिगत होइन कि एजेन्डागत होइन, होइन? उहाँहरूलाई शक्ति केन्द्रले छोडिदिएको एउटा आक्रोश मात्रै हो। त्यसले यसलाई बुझ्दाखेरि हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ। र अब अहिलेको युग हिजोको सोभियत सङ्घ पनि छैन, अब हिजोको चीन पनि होइन यो, यो अब अहिलेको नयाँ विश्व शक्ति भनेको चीन हो, आफैमा एउटा इम्पायर हो, होइन? यो हिजोको रुस पनि होइन, यो अहिलेको रुस भनेको चौथो राजनीतिक आयाम, फोर्थ पोलिटिकल थ्योरीलाई तपाईँको के भन्दा आधार मानेर आएको, वैचारिक आधार मानेर आएको रुस हो। त्यसकारण हिजोको संरचना अब उनीहरूलाई आवश्यक नहुन सक्छ, होइन? त्यसले अब उनीहरू नयाँ तपाईँको जुन संरचना मार्फत आए, होइन? यो अहिलेको त्यही मात्रै हो, त्योभन्दा बढी यसलाई हामीले, मैले आज एकजना हेर्दै थिएँ, हो यहाँ सबभन्दा बढी तपाईँको मार्क्सवादको व्याख्या गर्नेहरू सिआइएका मान्छेहरू छन्। मैले आज हेरेँ एकजना अजय शर्मा भन्नेको आर्टिकल, सायद त्यो दायित्व बोध हो के भन्नेमा आएको रहेछ। उनी एमसिसी नेपालमा भित्र्याउनुपर्छ भन्ने मान्छे हो, तपाईँहरू आफै बुझ्नुहोस्। उनी यो देशमा सबभन्दा बढी मार्क्सवादको व्याख्या गर्छ, होइन? उनी त जबकि उनी यो मुलुकमा एमसिसी भित्राउनुपर्छ भन्ने व्यक्ति हो, किनभने सबै के भन्दा बाबा के कनेक्टेड तपाईँको मिसनमा जोडिएकाहरू, होइन? त्यसले यो वामपन्थी फोबिया बोक्नेहरूको पनि अन्त्य भएको छ नेपालमा। अनि त्यसकारण यो वामपन्थी मनोरोगीहरूको तपाईँको जुन यो छदम जार्गनको पनि अन्त्य भएको छ। काङ्ग्रेसको मात्रै अन्त्य होइन कि, काङ्ग्रेसको त अन्त्य भयो भयो मियो पोलिटिक्समा, यो वामपन्थी मनोरोगीहरूको पनि अन्त्य भयो। सम्भवतः नारायणमानजीहरूको छटपटा त्यो मात्रै हो, उहाँहरूको एजेन्डागत होइन। त्यसैले हामीले बुझ्दा यसरी बुझ्नुपर्छ। धन्यवाद।